हेलो गाइज,
चाहिन्न धेरै
हामी चाहिँ सेतोमसीको देवता कार्यालयमा।
धेरै नारा नगर्ने हिँड्छ।
हामी चाहिँ आज गुल्मीको यात्रा रहनेछ। कति बज्यो घडीमा?
सेतो टी सर्ट र उहाँको कालो मसी बन्ने भयो।
10:30 भइसक्यो त। होइन, रेनकोट लाइन्छ नि पाहाडमा। अब गुल्मीसम्मको सम्भवतः भ्लग गराइनेछ।
स्टे ट्युन्ड
स्टे ट्युन गाइज। बुटोल गएर रेनकोट लाउने होला हामीले, होइन?
ल।
यस्तो ट्रिपमा त चार पाँचजना मान्छे चारजना बाइकमा मजा आउँछ हिँड्न।
तपाईँले
आज गएर कतिखेर आउने त? भोलि आउने?
राहुल सरको र सुमनको चाहिँ छाप्नु पर्ने यार।
तेरो हो? होइन, मेरो बाहिर।
यो केसको यो नखा यस्तो नखा।
गाइज दाजु बाई बाई।
टाटा।
ओके ल, हामी चाहिँ लाग्यो।
सबै चिज हाल्नु भएन, सबै चिज हाल्नु भएन।
अँ, सबै चिज हाल्दै लाग्यो।
ड्राइभरलाई फोन है। गाडी त चलाउँदाखेरि कम्फर्टेबल, एकदम कम्फर्टेबल हुन्छ।
कुन गाडी? रोयल इनफिल्ड। अँ, खतरा नि त त्यो चाहिँ अहिले।
कति खान्छ तेल त्यसलाई?
गर्दैन गन्ध। We are traveling to Gulmi.
We are traveling to I am
Traveling to Gulmi. हामी दुईजना छौँ। मसँग हुनुहुन्छ सेतोमसी मिडियाको सम्पादक विष्णु भूषाल। अगाडि छ हाम्रो बा 13 91 43 गरेको गाडी। उफ्रेको उफ्रै छु म। नेपालको राजनीतिक घटनाक्रम उथल पुथल भयो जस्तो म स्कुटीमा उफ्रेको उफ्रै छु। We are towards we are हामी पाल्पामा प्रवेश गरिसकेका छौँ। पाल्पा जिल्लामा प्रवेश भइसकेको छौँ। सिद्धार्थ राजमार्ग अन्तर्गतको तानसेन 37 किलोमिटर छ र पोखरा 154 किलोमिटर छ। देख्न सक्छौँ बर्खामा चाहिँ अधिकांश पहिरो जाने ठाउँै हो यो, होइन? तल देख्न सक्छौँ यो खोला मजाले भयो। यो खोला कुन खोला अरे नाम?
नदी।
तिलोत्तमा नदी। तिनौ त उ त्यो होइन र? ए यो ए तिनौ नदी हाइड्रो पावर।
आउनु आउनु
त्यहाँ केटाहरू चाहिँ ट्रेनिङ बसिरहेको।
Behind this bridge there. If you want to cross this Tinau River from here, you can go to the dam. पारीको सिन लगाउनु।
पारीको सिन लगाउने, पारीको सिन लगाउँछ हामी। तर आज चाहिँ मेरो आँखालाई चाहिँ मैले चस्मा खोलेको छु र अलिकति धुलोहरू गइरहेछ, होइन? सिद्धमा आइसकेको छ हामी। Beautiful, beautiful. Okay, beautiful Nepal. Visit Nepal 2020. झर्ना त oh my god, how. Hello guys, we are here in Duwan. बाटो एकदम छ। तर चाहिँ सिद्ध बाबा कटेपछि अलिक खत्रै बाटो रहेछ, राम्रै हो। अहिलेसम्मको यात्रा हेर्दै जाउँ, गन्तव्यको अन्तिम क्षणसम्म के कस्तो हुन्छ यात्रा हामी देखाउने नै छौँ। छौँ होइन, यस्तो मजाको हावा लागिरहेछ। गाइज यो चाहिँ ठ्याक्क मेरो पछाडि देख्नुभयो यो तानसेन बजार हो। माथि डाँडामा त्यहाँ तानसेन भनेर लेखेको हुन्छ। हामी भर्खर यहाँ रोकेको छ होइन। अब म उता मेरो विशेष सरले राइड हान्नु भएको थियो, अब म चलाउँछु। बस्दा बस्दा थकेलाको अवस्था छ। तर रेनकोट खोल्ने हो पुरा रूपले
भुइँ देखिन्छ।
बुढी मोटासी देखिन्छ। त्यही हो, अब चाहिँ हामी जानु गुल्मी पुगेपछि फोन गर्छौँ। गाइजहरू फाइनल्ली अब चाहिँ मैले राइड गर्दैछु विश्व सरलाई पछाडि राखेर। अब हामी फाइनल्ली चाहिँ यो तानसेनको सल्लाहघारीमा आएका छौँ। सल्लाह टिप्ने हो र बतासे डाँडा हो, बतासे डाँडाको सल्लाहघारी। हाम्रो विष्णु सर फेरि इन्फर्मेसनको सबै रासस भन्दा पनि धेरै इन्फर्मेसन उहाँसँग छ क्या। सल्लाहघारीमा मेरो झमझम पानी परेको आएको यात्रीलाई। ओ my God, खतरा जाडो भइरहेछ है। माथि पुरा कुहिरो, माथि त कुहिरो हो यो, सत्य कुहिरो हो। हेर्नुहोस् खतरा कुहिरो लाग्यो।
Hi guys,
मेजरको चप्पलै महँगो हाल्यो हो।
good afternoon from Palpa.
Good afternoon from Palpa. City of Palpa is very beautiful. English, little, little. I don't know in English. I Nepali. Oh my God, कुहिरो। कुहिरोलाई इङ्ग्लिसमा के भन्छ? यहाँको विशेष हो नि हो, विशेष हो नि यहाँको। ल विशेष हो त यहाँको नास्ता। कुहिरो लगाइरहेको मस्त।
पानी देखाउँ, पानी छ।
झोला चाहिँ धेरै गरौँ भएर हाल्ने हो। सुमन सरको फोन आइरहेको गुल्मीबाट।
हो, तपाईँ यहाँबाट कति किलोमिटर छ? ल
सुमन सरले कमेन्ट गर्नुभएको थियो भर्खर। ल हेर्नुहोस्। ओ my God, कुहिरो।
पुरा यहाँबाट पुरै देखिन्थ्यो यार, यहाँबाट पुरै माउन्टेन देखिन्थ्यो।
माउन्टेन रेन्ज देखिन्थ्यो तर कुहिरो लाग्छ। Oh my God, what's the road? यात्रीलाई। गाइज हामी चाहिँ पाल्पाबाट भर्खरै चिया नास्ता खाएर जाडो जाडो मौसम छ, जाडो जाडो मौसममा चाहिँ तातो तातो भएर हिँडिरहेको छौँ। पाल्पा एकदम ब्युटिफुल ठाउँ हो क्या। लगभग मेरो फेभरेट प्लेसमा चाहिँ पोखरा पछिको पाल्पै होला जस्तो लाग्छ मलाई पनि।
पाल्पालाई पहाडकी रानी भनेर चिनिन्छ है, पाल्पालाई पहाडकी रानी भनेर चिनिन्छ है।
पहाडकी रानी भने पाल्पालाई चिनिन्छ। अझ यहाँको विशेष यहाँको प्रोडक्ट भनेको चाहिँ ढाका टोपी हो क्या। पाल्पाले ढाका टोपी विशेष गरी धेरै नै प्रख्यात छ नेपालभरि। र यहाँको लोकल प्रोडक्टहरू चाहिँ के के उत्पादन हुन्छ सर यहाँ?
यहाँ गोरुवा हुन्छ,
करुवा मेन अब तानसेन नगरपालिकाले त अब करुवाको लोगो चाहिँ छ क्या सायद बिचमा।
गोरुवा हुन्छ,
चिनिन्छ क्या।
खानाको कुरा गऱ्यो भने यहाँको चुकाउनीदेखि लिएर अनि के अरे बटुक आदि इत्यादि छ।
बटुक
ठुलै समस्या अलिकति चार्ज
समोसामै होइन। यहाँको त रक्सीलाई चाहिँ एउटा राम्रो रूपले हेर्न सकिन्छ। यहाँको कोदोको रक्सी पनि राम्रो छ, टेस्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ कुनै रक्सीलाई चाहिँ यहाँ चाहिँ ब्रान्ड प्रमोट चाहिँ गरेको होइन, यद्यपि हामीले ब्रान्ड प्रमोट गरेको ठाउँमा चाहिँ पैसा लिने गर्छौँ। गाडी कतिखेर आउँछ थाहा चाहिँ हुन्न यार, हरन हान्थ्यो। के भयो सर त्यहाँ? सरले रोक्नुभयो, के भयो सर? रेनकोट लगाउँछु भन्नुभएको छ सरले। यस्तै गर्नुहुन्छ, पहिले नलाएर अहिले चाहिँ यार। फाइनल्ली हामी गुल्मी जिल्ला प्रवेश गरिसक्यौँ।
गुल्मीको बस पार्क हो, अहिले त बस पार्क पठाएर यहाँ पुरानो बस पार्क हो।
कहाँ बसेर नयाँ कता भन्दै
अरू
तमघास जाने बाटो सोधिसकेपछि यहीँ हो भन्ने जानकारी आयो हामीलाई। अब हामी चाहिँ जाँदैछौँ तमघास। हराएको यात्रीलाई पर्दैन गन्तव्य खोज्न, हराएको यात्री।
Just look at there, how many kilometers far from खन्यारू
Phalang कुन हो? खन्यारूको 8 किलोमिटर हो गाई चाहिँ। बाटो एकदम खतरा छ। कफी मूल्य श्रृङ्खला यो गुल्मी त कफीको लागि होइन, पकेट क्षेत्र हो
एकदम यसरी इलाम र झापा चाहिँ चियाको लागि हो।
गुल्मी।
अनि मन्त्रीबाट पाल्पा गएर
फाइनली गुल्मी, हामी चाहिँ गुल्मी जिल्लामा छौँ।
यो हाम्रो पुरानो घर
अनि गुल्मी जिल्लाको यो गैँडाकोटमा हो। अब लगभग धेरै छैन, 15 या 10 किलोमिटर चाहिँ छ गुल्मी तमघासमा। हामी तमघास हिँडिरहेको छौँ। तमघास हिँडिरहेको कारण चिसो चिसो भइरहेको छ, किनकि हामी डाइरेक्ट तराईको गर्मीबाट एकै चिसोमा आउँदाखेरि जाडो जाडो भइरहेछ, कुहिरो लगाइरहेको छ बाटो। अब राउन्ड बाटो छ होइन। We are finally in Tamghas.
Checking हो कि हो?
त्यही हो। देउराली भन्दा उकालीमा यो गाडीसँग हिँड्नु न अहिले।
यो गाडी त हाम्रो पशु
फाइनल्ली चाहिँ तमघास चाहिँ आइसकेछौँ, गेट प्रवेश गरिसकेको छौँ। पानी चाहिँ यता अलिक सिमसिम पानी परिरहेको छ बाटोमा, यता हल्का भिजाउने चाहिँ पानी परिरहेको छ, भिजाउने पानी परिरहेको छ। अब चाहिँ हामी अगाडि बढ्दै धेरै छैन, थोरै हो। यतिन्जेलसम्म भ्लग हेरेर चाहिँ इन्जोय गरिदिनु भयो होइन। च्यानललाई ड्यामलाई सब्सक्राइब गरिदिनुहोस्, बेला बेलामा यस्तै रोमान्टिक आउँछ भ्लगहरू, रमाइलो गर्ने। विद्युत चोक आयो क्या, विद्युत चोक रहेछ यो, विद्युत चोक हो, विद्युत।
कुर्तीको
गाडीहरू चल्दैछ, गाडीहरू चल्दैछ।
यहाँ पात
के हो यो बाटो बिग्रियो, बाटो
गाडी बिग्रियो यहाँ आफै।
बाटो बिग्रियो। के भयो? विद्युत चोकमा विद्युतले चलेन गाइस गाडी। यो पानीको कटेज रहेछ क्या गाइस, पानीको कटेज हो यो, पानीको कटेज के भद्रगोलको पानीको कटेज नि। ए राम्रोसँग हेरिदेऊ म त होइन
म यहीँ दिएँ जान।
चलाएर ध्यान दिनु न यार।